रमाइलो छ है बाबा, गीत पनि त्यस्तै स्याउ स्याउ भन्दै यता पनि त्यसरी बस्दै हुनुहुन्छ।
रमाइलो छ।
आमा खै अब आइसक्नु भयो है, नाच्ने मान्छे आइसक्नु भयो। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ के भन्ने हजुरहरूलाई, यो अब ऊ नेपाल जाने तयारीको है।
कता खतरा गीत
यो पछाडि चाहिँ, अगाडि चाहिँ नेपाल जाने मान्छे हुनुहुन्छ, उहाँ स्याउ स्याउ कपाल हेर्नु न वहाँनिर। पारा त आउँदैछ है।
आउँछ।
जो जो भनेको थाहा छ तिमीलाई?
के हो जो जो
दाजु होइन,
तामाङमा
जो जो आकु भनेको काका, जो जो भनेको दाजु।
ए
यो त हेरेर लुक्स चाहिँ राम्रै देख्छ है।
ऊ त्यो मेरो दुईवटा प्यान्ट चाहिँ माथि
यसको के हो यो भित्र?
स्प्रिङ,
किन
अनि स्प्रिङले अनि माथितिर लानु परेन?
With a new scrubbing
spring हुनुहुन्छ त्यता, मैले हिजो खोलेर हेरेको।
कसरी?
अनि स्प्रिङ माथि त्यो ऊ राख्ने नि।
टिस्यु
अनि त्यत्रो तल हात जान्छ त हजुरको, अनि स्प्रिङले स्वाट माथितिर लिएर आउँछ नि त।
कसरी खोल्ने रहेछ?
खै हो त्यसलाई तान्नु न, भ्वाक्कै आउँछ त्यो।
मलाई चाहिने रहेछ क्या यसलाई।
तर तलको चाहिँ फेरि उयो हो नि।
स्लिम फिट
छैन, माथिको चाहिँ ठिक्क भयो त्यो। खुसी
7 रुपियाँको पनि के आउँछ त न।
नाच्दै जानुभएको छ खुसी भएर, बल्ल ठिक भयो, बल्ल ठिक भयो भनेर।
यो चाहिँ
अब आउँछ आउँछ आउँछ। ऊ आयो।
नाच्नु भन्नुभएको क्या बाबाले मलाई।
नाच्नु है बाबा, नाच्नु है यहाँनिर के छ विचार?
होइन बाबाले त्यो आयो अरे क्या, मलाई नाच भन्नु खोज्नु भएको क्या।
त्यो कोट लगाएर नाच न
यो आएको
यस, नयाँ मगाएको नि,
हो, अनि यो यतिकै आएको।
होइन प्याकेटमा आएको थियो नि।
स्याउ स्याउ
टुलिप हेर्नु न, टुलिप त यति होला हुनु त, दुईवटा पो कि चारवटा होला। हाँसेर म त एकछिन अघि त सोह्रै पो हो त्यो चाहिँ।
मन्चै मगाउनु पर्छ नि त टुलिपको त, कति राम्रो नि टुलिप।
टुलिप मैले धेरै मगाएको कि त्यहाँ हेर्नु न गनेर आएछ। डान्स हेर्नुहोस् है साथीहरू, सिक्नु छ भने यहाँ क्लास लिन आउनु होला कृपया।
बाबाले नाच अरे मलाई।
बाबाको अनुरोधमा दिदी।
स्याउ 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 जो
यता फोड्नु पर्दैन यो, हेर्नु फोड्ने भनेपछि कति अल्छी गर्नुहुन्छ। मेरो बुकुले पनि त्यहीँ छ। अचार त्यो फोड्नु न, त्यो ऊ चाहिँ भनेको होइन, उहाँ हतार भइसक्यो अचार बनाउनलाई कि।
के अरे
त्यो ऊ फोड्नु भने होइन कार्टुन हतार हतार यहाँ अचार बनाउन कुदिहाल्नु पर्ने।
उसलाई चाहिँ अचार अनि यहाँ अघिदेखि त्यो तातेको। ओ यो खोर्सानी त अब यस्तो भइसकेछ हौ, धेरै पुरानो। यो पिरो छ छैन,
त्यो कुनै कुनै हुनुहुन्छ, कुनै कुनै हुनुहुन्न।
के हिसाबले लाउने त नि?
त्यो अब अलि धेरै हिसाब गर्नु न, अलि धेरै लगाइदिने के अब
के हिसाबले लाउने भने हेर्नु न कति ठुलो भनेर मगाएको त क्या, यत्रो बाहिर त म कहाँ हाल्छु त्यो र। एउटा कुरा भन्नु आमा, त्यो बैगुनको तरकारी त मिठो लाग्छ कि, अनि यो जाडो महिनामा मलाई एलर्जी हुन्छ नि त।
भन्नु न। हजुर।
आमामामा चिल्लाएर चिल्लाएर कस्तो चिलाउँछ मरी।
बैगुनले खै thank you so much बैगुन, मलाई चाहिँ अहिलेसम्म के हुनु भयो।
होइन मलाई चाहिँ अब यति बेला एलर्जी हुन्छ नि, एलर्जी नहुनेलाई चिलाउँदैन क्या, कस्तो एलर्जी नहुनेलाई के को चिलाउँछ र thank you.
आमामामा सो नाइस। होइन मलाई त अब thank you त भन्नु पर्ने, तर बैगुन त अनि आमै।
होइन मलाई चाहिँ हल्का एलर्जी पनि हुन्छ नि त जाडोमा, आँखाहरू कति चिलाउँछ तिमीलाई थाहा छैन।
त्यो त हो, एलर्जी त एलर्जी
अनि यतातिर त्यत्तिकै सिलसिल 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 गरेर चिलाउँछ क्या जाडो महिनामा चाहिँ के भएको भएको होइन।
बिचरा।
अनि मेरो बेस्ट हो।
फेरि दिदी पनि बैगुन चाहिँ सासैले टिप्नु हुने।
अनि त यो किन चाहिँ यति साह्रो मेरो अनुहारहरू चिल्लाएर रब गर्छु भनेको त बैगुन खाएको थाहा पाएँ क्या मैले। अनि अहिले पो यहाँनिर तिमीलाई अब त्यहाँनिर भनिहाल्नु पऱ्यो, सेयर गरिहाल्नु पऱ्यो मेरो गाला चाहिँ किन यसरी हुन्छ भनेर।
भनेपछि अब बैगुन त मेरो नाममा पो रहेछ।
मेरो गालाहरू बिग्रेर पहिले मेरो कस्तो जवानी थियो, फुलाउँदो मेरो जवानी, अप्सरा थिएँ।
ल ल ल ल ल।
अहिले त के भएको यस्तो यो चिल्लाएर। त्यही भएर
अहिले के कम त नि, अहिले पनि त हुनुहुन्छ नि।
म त नेपालमा मेरो युट्युब फ्यामिलीहरू भेटिहाल्यो भने त म त बोल्दिनँ त।
यसो गर्नु नि, मास्क टोपी चस्मा लाएर हिँड्नु के, आफूले मात्र चिन्ने गरेर कि अरूले चाहिँ नचिन्ने गरेर के।
किन हर न यस्तो भइसकेको छ बाफ्रे, दिमाग तातिने क्या।
आजको मेनु के के हो?
आजको मेनु चट्टसँग झट्ट लगाएर चिकन छ होइन, यसरी मात्रै गर्नुपर्छ।
चिकन अनि अर्को दालबहादुर।
यो चाहिँ दालबहादुर होइन, यो निकालेको पनि छैन र दाल त तिमी बिहानै बसाएको यो।
दालबहादुरलाई यसो यो चाहिँ कस्तो हुनुभएछ हो र।
ओइ पाकेको पो रहेछ हौ,
यहाँ च्याउ अनि यो
के हो यो हेर त। What do you think?
फर्सी।
पाकेछ पाकेछ।
ल अब यसलाई आमामामामा चटपटिया हेर्नु, चटपटिया के गर्नु, ठुलो बाटोमा हाल्नु न।
केमा लाउनु नि यो? ठुलोमा लाउनु कि सानोमा?
अँ ठुलोमै सजिलो नि, सानोमा अलि अट्दैन, सानोमा सानो अलिक पत्याउँदैनन् के, ठुलैमा हालिदिनुपर्छ।
ठुलोमा हो भने चाहिँ आ भन्छ है, धेरै रहेछ भन्छ।
अँ सानो भयो भने चाहिँ यति रहेछ, आँखै नलाग्ने जस्तो हुन्छ, धेरै हाल।
अब सानोमा त भान्सेको पनि धेरै आइडियाहरू के गर्नु र,
अलिकति त्यहाँनिर पानी हालेर घुमाउनु पर्छ जस्तो छ,
ठिक त ठिकै रहेछ, तर अलिकति अब अलिकति थोरै भएछ होइन।
केही थोरै।
यो खोर्सानी त कुन पिरो कुन नपिरो थाहा पाइनँ, अब यही नै चलाउनु खोर्सानी चलाउनु।
दाल त यस्तो हुन्छ र आज त हाम्रो यो बोडीको दाल,
आज नयाँ दाल है साथीहरू, अलिकति पानी चाहिँ थप्नुपर्छ, कस्तो मिठो हुन्छ नि यो दाल है।
बोडीको दाल
यो
आमामामा त्यो भएको भए त सकिगयो नि, सकिजान्थ्यो त्यो भएको भए त। के हो त्यो फेरि टोपी हो क्या हो?
कता उल्टो कता सुल्टो, यो स्ट्यान्ड ओ यो कता उल्टो कता सुल्टो, एउटै होला, एउटै छ, यता अलिक सेतो छ, यता अलिक कालो।
खै यो त
तल तल
What's that? गोलभेडा, अचारको लागि गोलभेडा यहाँनिर बनाउँदै हुनुहुन्छ।
संसारैमा तल तल। कस्तो अलि नपाकेको गोलभेडा भएर कालो कालो देखिरहेछ। खै तिम्रो आइब्रो सफा गर्दै
गोलभेडा पनि पकाउँदै न हो, त्यहाँ चाहिँ गर्नु नि, हल्का तेल लगाएर, हल्का तेल लगाएर
कस्तो यो के गर्नु त यो बिचमा कस्तो ठुलो भनेर मगाएको,
के गर्नु के गर्नु त्यो, त्यसको लागि त्यत्रै भाँडा चाहिन्छ होला हौ।
कस्तो ठुलो भनेर मैले मगाएको यो चाहिँ फेल खाएको।
त्यो फ्राई प्यानमा हुन्छ नि, त्यो यत्रै यत्रै लिएर आउनु रे कि, यत्रै यत्रै फ्राई प्यान कि सानो, अनि त्यसमा हाल्न चाहिँ सजिलो हुन्छ होला।
यो फ्राई प्यानमा यसरी गर्नुलाई क्या।
गोलभेडा हुनु भएन।
तल
अब चट्ट दिदीले यहाँ अचार बनाउनुहुन्छ। हेर्नु साथीहरू,
संसारैमा तल तल।
यसरी रमाइलो गर्दा गर्दै पो खाना पनि यत्तिकै पाकिन्छ है, यताउता गर्दा गर्दै।
एउटै गीत 10 पल्ट गाउँछु र फेरि।
यो लड्डुको हकदार चाहिँ म हो कि साथीहरू।
अनि भेनाले नेपालमा गएपछि म पुरी जेरी पुरी चाहिँ
पुरी जेरी त उसको पनि होला नि, कान्छाको पनि। आमा कान्छा पनि पुरी जेरी त नि। आमा आस्ते
पोख्यो जेरी पुरी त राम राम कस्तो मन पराउनुहुन्छ भेनाले। अनि घुम्दै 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 गयो, अनि राम्रो ठाउँ खाने ठाउँ राम्रो भेट्नुहुन्न कस्तो अनि भन्नुहुन्छ क्या। अनि त्यहाँदेखि अलिक बढ्ता भएछ क्या मोरी।
अलिअलि गरेर, अलिअलि गरेर
तल तल संसारैमा संसारैमा यसले चाहिँ अलिकति छक्रक्क बनाउँछ क्या।
हो र। म त फेरि यही पो सजिलो लाग्छ चारैतिर भएर।
होइन नि अर्को होइन, मसिनो पिस्नु छ भने अर्कोले पिस्छ क्या।
अँ ओके,
सही है, यो चाहिँ खै के हुन्छ, यो हेर्दाखेरि चारवटा छ र पिसिन्छ होला भनौँ होइन, यसले अलिक पिसिँदैन क्या।
अँ
तर पनि it's not bad, धेरै मसिनो भन्दा पनि मलाई पनि यतिको ठिक ठिकै लाग्छ क्या।
ओके, खस्रो खस्रो नि।
खस्रो भन्नाले पनि यतिको भन्दा कति मसिनो त।
ओके, अँ अचार त यस्तो गोलभेडा र धनियाँको त यस्तै यस्तै मिठो हुन्छ क्या।
यी हेर्नु त साथीहरू, मिठो भएन त अचार।
ए दामी भइगयो नि यो त, खतरा खतरनाक हुने भयो, खतरनाक
एउटा अचार चाहिँ बनाउनै मन लाग्छ क्या, जसले जेसुकै भने पनि अचार भएर अब के भन्छ खाना कति के अरे एउटा दाल अनि हुनै पर्ने चाहिँ अचार लाग्छ क्या मलाई।
खतरनाक हुने भयो।
अनि आलुको भुजुरी नै भए पनि भइहाल्यो होइन,
पुग्यो त्यो त।
आलुको भुजुरी अनि एउटा दाल अनि साइडमा एउटा चट्ट परेको अचार। नेपालमा हेर न म अब कति सिद्राको अचार खान्छु होला भइरहेको छ मलाई।
नसुनाउनु है, नसुनाउनु, म त के गर्ने होला।
सिद्राको अचार अब नेपालमा गएर खाने भनेको त्यस्तै त्यस्तै
म चाहिँ अब लड्डु खान्छु कि साथीहरू।
खाऊ है खाऊ।
ए उहाँ चाहिँ सिद्राको कुरा गर्दै हुनुहुन्छ कि यो खानु पर्ला।
हो यो त अब समरमा मजाले धोएर राख्नुपर्छ केटी।
यो लड्डु
हेर यस्तै त ऊ यस्तो यस्तो मैला भएको छ है। के भएछ त समाउनु
मिठो लड्डु खाइयो, लड्डु खाइयो, माम पाकिसक्यो त नि होइन? कति अल्मलिनु भएको के त्यो पार्सल चाहिँ के हो?
कहिले काम नसकिने चिसो भइसक्यो होला यहाँ।
पार्सल आइसक्यो, त्यो आएको चाहिँ हेर्न पाएन।
यता नखलौँ हौ आज त खालि देखायो भन्नुहुन्छ होला।
म त सुत्दिनँ रातभरि त्यसो भए, कि त फोडिदिन्छु आज त, म त फोडिदिन्छु,
मान्छेहरूले यिनीहरूको नाटक भन्नु कति।
फोडिदिन्छु म त, नत्र आउने बित्तिकै खोलखाल पारेर राखिदिनु पर्ला आज भयो। अब त यो झ्याउ लागिसकेको, जहिले खोल्नु खोल्नु भन्दा भन्दा नमान्ने कि।
अब त आउँदैन पनि होला, यति होला लास्ट
कान्छा आज के भन्दै हुनुहुन्थ्यो, यो कुरियरको मान्छेले पनि घर चिनिसक्यो होला भन्दै हुनुहुन्थ्यो।
छैन पनि होला। क्रिसमसको बेलामा यिनीहरूले के मगाएको मगाएको छ भन्दै होला।
कति चाहिँ मगाएको होला।
ओ यो फर्सी पनि खानु पनि मलाई त फर्सीको लगभग बनाइदिए त कति मिठो लाग्छ नि
फर्सी बनायो भने कान्छा यत्रो अनुहार बनाउनुहुन्छ।
फर्सी।
बाबा के हो डेल्मी फर्सी, त्यसो भए मलाई त उ त्यो नुन नभएको तरकारी दिनु भन्नुहुन्छ।
होइन यस्तो गर्दा हुन्छ नि, भेना दिनेशहरूलाई चाहिँ अर्को एउटा उयो च्याउहरू के केहरू मिसाएर बैगुनहरू,
बैगुन खानुहुन्छ भेनाले। भेना सुन्दै हुनुहुन्छ,
भेनाहरूलाई चाहिँ यो
भेनालाई बैगुन बनाउँदै हुनुहुन्छ है।
मासुको तरकारी क्या धपधप ग्रेभी, अनि हामीलाई चाहिँ यो क्या, मलाई मासुभन्दा त्यही मिठो लाग्छ फेरि।
ठिक छ, लौ न लिएर आउनु के भयो अब?
अब यो कहाँबाट आएको फेरि,
आज मगाएको नि
कसले
मुली,
हुन्छ नि, कहाँबाट आएको साँच्चै, कहाँबाट आएको लु भन।
त्यो लाउनु न एकचोटि कस्तो देख्ने।
यो उको त होइन, डरलाग्दो पसलको त
के उको भनेको कसले? डर लाग्दो पसलको? लाउनु न एकचोटि, लगाइ हेर्नु अनि त्यसपछि भन्छु।
कहाँबाट लिएको लु भन,
आहा कस्तो चिटिक्क देखेको हेर्नु त, ल ठ्याक्कै अँटेको
डरलाग्दो पसलको त होइन।
होइन।
You know डरलाग्दो पसल भनेको च्यारिटी सोपको त होइन।
के चाहिँ छ्या आमा जे पायो त्यो कि छ्याक छ्याक। कहाँ जानु म च्यारिटी पसलमा?
म त त्यस्तोको त बरु म त बरु लाउँदिनँ, यत्तिकै नाङ्गुते पकाउँछु म त, नल्याऊ है च्यारिटीको।
सिनबाट मगाएको हौ त्यो कान्छाको त्यो ऊ मगाउँदाखेरि यो पनि देखिरहेको थियो, राम्रो लागेर अनि हालेको। 2 रुपियाँ हो कि 1 रुपियाँमा हौ त्यतिमा त।
स्योर मलाई
अँ अनि त्यो त्यत्रो पट्याएको सामान कसरी त्यसरी भन्छ? यो चाहिँ पायो त्यो हावा क्या। कतिवटा
यतिवटा एप्रोन छ तर कहिले मिठो पाक्ने चाहिँ होइन लु, कहिले मिठो पाक्ने चाहिँ होइन। एप्रोन यतिवटा छ होइन साथीहरू, मिठो पाक्ने चाहिँ कहिले होइन। यो लागेको चाहिँ अलिक मिठो पाक्छ, किन कसले लाउँछ यो?
हो मैले
यो लाउने मान्छेले पकाएको चाहिँ मिठो पाक्छ।
हो त्यो मैले लाउँछु। ऊ त्यो लास्टको चाहिँ अब भोलिदेखि हजुरले लाउनुहुन्छ।
भेनाजुले पकाउनुहुन्छ यो लगाउँदाखेरि चाहिँ, भेनाजुको यो चाहिँ, अनि यो लाउँदाखेरि चाहिँ मिठो पकाउनुहुन्छ।
भेनाले उतै पनि लाउनुहुन्छ है अर्को
अनि पहिले पहिले चाहिँ भेनाजुको यो हो, तर यहाँनिर यसको यो यहाँनिर यस्तो भएको छ, गाँठो बनाइवरी लाउनु भएको छ, यस्तो छ हेर्नु यहाँ है।
यो हो, त्यो लाउँदा पनि मिठो पकाउनुहुन्छ भेनाले।
यो चाहिँ अलिक हल्का सजिलो भन्नुहुन्छ। अनि यो मैले धुनेमा लगाएको छु भने चाहिँ फेरि येल्लो लगाउनुहुन्छ। अनि अब हेरौँ यो लाउनेले कस्तो पकाउँछ। यो फेरि आज आएको रहेछ। उनीहरूले चाहिँ उनीहरूको सामान चाहिँ अनबक्सिङ चाहिँ नदेखाइ गर्छ अहिले साथीहरू। अनि मेरो चाहिँ मलाई हेर्नु पनि
ल हामी त यहाँ फुल सो हो। ल छिटो सामान ल्याइहाल्नु, यहाँ सबैजनाले हेर्छ मेरो।
कसले हेरौँ, बाबा त होला नि।
ए बाबा कान्छा, कान्छाले लगाइवरी सबै भ्याइसक्नुभयो।
समय
लौ न त्यो लिएर आउनु न बक्सा के भयो, अल्मलिसक्यो धेरै।
के त पेट पो दुखेर चिसो भएछ क्या।
तेरिका
चया खाने हो,
राम होइन माम खानु पर्दैन।
मैले नखाने एकछिनमा 4:30 त हुँदैछ।
राम राम कहाँ लानुपर्ने यो?
हिजो नि ड्युटीमा त्यहाँको चियाले त मेरो छाने बित्तिकै इङ्ग्लिस बोल्छ यो भित्र। What did you had, Amuna?
अरे अँ अँ
I wanna go toilet. भन्छ, इङ्ग्लिस मात्रै बोल्छ यो भित्र, थाहा छ?
राइट।
अनि मैले त्यही भएर यो घरकै चिया लान्छु क्या, काहीँ नभएको खैरे भाषा बोल्छ र पेट पनि त्यहाँको चिया खायो भने त
हेर्नु है साथीहरूमा, चियाले पनि इङ्ग्लिस र नेपाली बोल्ने भइसकेको रहेछ दिदीको भुँडीमा। एक दिन सुन्नुपर्ने।
मेरो चाहिँ जिन्दगी यसरी नै बित्ने होला नि, कहिले सिरियस कुरा गर्नु आएन यार।
सिरियस अब ठिकै छ, कहिलेकाहीँ रमाइलो हो, तर सधैँ त्यो मजाक पनि नराम्रो होइन त। सिरियस पनि हुन सिक्नुपर्छ क्या जहिले जहिले जहिले।
हेलो, हाई एन्ड नमस्ते यहाँ सम्पूर्णलाई।
अलि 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 छिटो हो, एकछिन पछि
के भन्छ, जो जहाँबाट हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई सेवारो जोरले मलाई सबैभन्दा भन्नु मन लागेको छ टासी तेले अनि फ्याफुल्ला। अनि यहाँ सम्पूर्णलाई good morning, good evening, good afternoon, good night हजुरहरूलाई। र हजुरहरूकै प्यारी म फेरि पनि हजुरहरूकै दिदी भिनाजु त ड्युटीमा हुनुहुन्छ र हजुरहरूको दिदी म आइसकेको छु फेरि पनि। र हजुरहरूले यसरी नै माया गरिदिनु होला। र नयाँ दिन नयाँ भिडियो, मैले के भन्नु, उही हो मेरो किचन होइन, उही हो मेरो कन्टेन्ट। अहिले मैले बाहिर गएर केही भिडियोहरू बनाउन सकेको छुइनँ, म चाहिँ सिरियस बोल्छु भन्दा भन्दै पनि यस्तै गइहाल्छ क्या मेरो चाहिँ भाषा, फेरि रेला गर्ने बानी भएर यो घरैभित्र पनि कहिले सिरियस भएर बोलिएन, त्यसले गर्दाखेरि मलाई यस्तै हुन्छ, यस्तै बोल्छु होइन, माइन्ड नगरिकन हेरिदिनु होला भनेर भन्न चाहन्छु। उसले मलाई सिरियसको कुरा गरेर म चाहिँ सिरियस भएको होइन।
सिरियस भइसक्नुभयो। सिरियस भएर त्यो बक्सा ल्याएर बाङबुङ खोल्नु छ छिटो।
ए हेर्नु न, यहाँनिर मेरो इस्कुसहरू पनि तन्देरी भइसकेको छ, अब बिहा गरिदिनु पर्ने यिनीहरूको।
बिहा गर्ने बेला हुँदैछ अब। समर लाग्ने बित्तिकै सबको बाजा बजाएर बिहे गरिदिनुपर्छ। को हो को हो?
किन भाग्नु भएको?
है ल है ल है ल है ल है ल।
ठुलो आएर पानी आयो है, ठुलो आएर पानी आयो ठुलो।
बाबा
आउनु न यहाँ,
बाबा
भिडियो खिच्दैछ भनेर नि बाबा।
भाग्नु भएको यहाँनिर भिडियो लाउँदैछ भनेर लुकी लुकी आउनुहुन्छ। ऊ
होइन, उमा हावा देख्नुभयो होला क्या
पानी पर्दैछ कि के भनेर सिसिटिभीमा हेर्नुभएछ।
सिसिटिभीमा।
बेलामा त सिसिटिभीमा त थुप्रो आएको पानी
यस्तो आइरहेछ बाबा बाहिर, मैले धनियाँ टिप्नु गएको, तुसारो यस्तो आइरहेको छ, फिस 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 नदेखिने। जाने हो एकछिन, जाउँ
अब नै हुन्न, चिसो टाउकोमा हुँदैन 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 हुँदैन, नो बाबा नो
जाउँ एकछिन बाहिर।
चिसो
आज हिउँ यो अर्को हप्ता हिउँ पर्नेछ नि,
होला।
हिउँ पर्यो भने त म त लुडी बुढी गर्छु।
हिउँमा चाहिँ त्यो अस्तिको वान पिस लाउनुपर्छ अनि यस्तरी यसरी नाच्नुपर्छ हो।
कुन वान पिस लाउनुमा मलाई कुनै टेन्सन छैन नि डार्लिङ।
हिउँमा त अनि
म त हिउँमा त तिमी त्यस्तो बखु लगाइरहेको छौ, मलाई यतिकोले भइरहेछ नि, के भन्नु अब खोइ।
आया हैट, म त सक्दिनँ साँच्ची नै भन्नुपर्दा।
म चाहिँ बरु नेपालमा चाहिँ सक्दिनँ नि,
आमामामा, नेपालमा त तपाईँ त अनि अलस तलस ठस ठस।
तिमीलाई थाहा छ नि होइन कस्तो हुन्छु भनेर मान्छे।
आमामा अम्मे अम्मे, झन् कतै गएर आउनुपर्छ कि दिदी त अलस्य भएर बस्नुहुन्छ कि
फेरि यस्तो रहेछ क्या, खुबै नेपालमा जन्मेर यस्तो कुरा गर्छ भन्नुहुन्छ ल, तर यो ग्लोबल वार्मिङले गर्दाखेरि पहिलेको तुलनामा एकदमै धेरै। किनभने काठमाडौँमा मैले त्यो घर बनाउँदाखेरि त्यति बेला मच्छर हुँदैन थियो क्या केटी, मच्छर भन्ने हुँदैन थियो क्या, टोक्दैन थियो।
नि।
मैले त त्यसरी झुले नटाइकन उ गरेको मैले होइन। अनि के भन्छ, लेख भन्नुहुन्थ्यो क्या सबैले त मेरो घर त। अनि मैले कुकुरहरूलाई बाहिर लान्थेँ नि त, लाँदाखेरि यस्तो बाटोमा लानै नहुने, मान्छेलाई कुकुरलाई जुक्का लागेर अनि नलगे पनि नहुने है, लग्यो भने जुक्काले आमा त्यसले पनि कति बेलासम्म कुकुरको खुट्टातिर पनि जुक्काले खाएर त्यो चाहिँ अनि ती खाएर धेरै खाएपछि त बाँच्ने त होइन नि त जुक्का त फेरि।
लडिजान्छ।
खाएपछि त अनि त्यो रगतै छादेर पुक्लुक्क मर्ने हो क्या जुक्का चाहिँ।
हो,
त्यस्तो हुन्थ्यो। अनि म चाहिँ नुन लाउनुपर्छ भनेर सिकाउनु भएको थियो नि त, पहिले त एकदम डर लाग्थ्यो, पछि त युज टु भयो क्या, मलाई पनि केही जस्तो लागेन। अनि मैले चाहिँ उ गरेर हातले क्या नुन लगाएँ, अनि नुन लगाएपछि पुक्लुक्क झर्ने रहेछ। त्यस्तो थियो हौ त्यहाँनिर, म त सपना लाग्छ त अहिले। अहिले त अनि मच्छरको त घानी छ त त्यहाँ त।
त्यहाँ त ए अलिकति सानो पाल पनि हुनु हुँदैन घरमा त। आमामामा, जन्ती आउँछ ज्वाइँ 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 गर्दै।
फेरि ऊ रहेछ काहीँ नभएको कुरी मण्डल कुरी मण्डल धुवा खालको त्यो यस्तो क्या घुमेको रुई रुई घुमेको बाल्नुपर्ने।
लौ न जाउँ न हौ, जाउँ, भयो भयो, लु लु गइहाल्नु।
कुन चाहिँ त्यो बक्स चाहिँ भनेको तिमीले?
बक्स चाहिँ कि अर्को पनि छ र? अर्को त त्यो ठुलो छिटो है छिटो।
म त वाक्कै लागिसकेँ तिमीदेखि पनि।
होइन होइन, त्यो छिटो ल्याइहाल्नु है। होइन कति टाइम लाउनु भएको हौ?
केटीले धऱ्यो, केटीले बाहिर त यस्तो आइरहेको छ नि त,
आमामामामा, फाल्नु भएको हेर्नु त। त्यहाँ फुट्ने सामान हुनुभयो भने चाहिँ अनि त्यसपछि
त्यही खोजेको होइन। अनि बाहिर त सिसिटिभीमा त पुरै स्नो फलिङ भइरहेको जस्तो देखाएको हो।
हो र होइन होला हौ। स्नो फलिङ त अब उही फलिङ अब हेर्नुभएको, हेर्नु स्नो फलिङ हेर्नुभएको, तारा गर्न ला जस्तो गरेर हेर्दै हुनुहुन्छ।
यस्तो स्याहार छैन क्या, हुस्सु आएर स्याहाट आइरहेको त, तर मलाई त ठिक भयो।
चिसो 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 चिसो, आमामामा भगवान्। लु अब चाहिँ हेरौँ है यहाँ के छ साथीहरू। अब यो नगरिकन त कसरी हुन्छ होइन। हेर्नु है यहाँनिर साथी फ्रीमा लाउँदै हुनुहुन्छ है मेरो बुकुनेलाई। बुकुने हेर्नु है यहाँ, बुकुने हेर्नु न यहाँनिर बुकुने चप्पल लाएर आउनुभएको।
यस्तो लाउने मान्छेले भिडियो बनाइदिन्छ हेर्नु न साथीहरू।
कम्ती चङ्खो छ अब त्यहाँ हेर्नु त, चतुरे त ठिक नि
आम्मामा चाहिँ कति चतुरे क्या यो चप्पल, लु चतुरे न चतुरे होइन त यो चप्पल।
हो त नि, चतुरे
यसो कानमा फ्याट्ट तानेर फालिदिनु पर्ने। चतुरे
ठाडो ठाडो कान पारेर हेर्दैछन् त्यहाँनिर। लु
यतै ल्याउन त आज चाहिँ नजिक खालि पर पर।
खोलौँ खोलौँ फटाफट।
ए यो नाम हेर्नुपर्छ नि बहिनी, कसको भनेर।
किन
भेनाको नामको रहेछ। अब चाहिँ यो चाहिँ फाइनल यति होला अब।
फाइनल हो कि अझै अर्को फाइनल छ
छैन छैन, अब साथीहरूलाई पनि दिक्क लाग्यो होला, नखोलौँ। ए ऊ आएछ बास्केट
हो र? बस त।
होला है, यो बास्केट जस्तो लागेछ मलाई। ए बास्केट त यहाँ रहेछ, सामान त धेरै होइन, बक्स मात्रै ठुलो रहेछ। अब सानो पो रहेछ, कत्रो बास्केट मगाएको मैले, यो लाज भनेर मगाएको त यत्रो पो रहेछ, मार्ने भयो
अब यो के गर्नु यसमा त?
फुल राख्नुलाई क्या। अच्छा यत्रो पो रहेछ, तर कति राम्रो नि, राम्रो त।
यसमा अट्ने त फुलै छैन।
यस्तै खालको ठुलो चाहिँ मगाउनु पर्यो एउटा फेरि नि।
राम्रो त राम्रो। यो चाहिँ म त भने कि घरमा डेकोरेसनको लागि के कस्तो राम्रो देखिन्छ नि।
कस्तो राम्रो नि त, राम्रो चाहिँ क्या, यसको बनावटहरू हेर त कति राम्रो। मैले चाहिँ यहाँनिर सानो त्यो उहरू फुलहरू राख्नुलाई क्या ठुलो मगाएँ भनेको त यत्रो पो रहेछ यो त।
बनावट चाहिँ राम्रो राम्रो त राम्रो नि।
मार्नु हुने भयो नानी मलाई। केहरू हौ यिनीहरू, मलाई त केही पनि थाहा भएन त्यहाँ
बक्सा बक्सा फेरि आएछ के, फुट्ने सामानहरू पनि हुनसक्छ है दिदी, किनभने यसरी बक्समा त नपठाउनु पर्ने नत्र
के रहेछ यो। म त यस्तो बनाएको भिडियो लामो न लामो हुन्छ अब।
हुँदैन।
ए आयो बेबी, आइसियो।
बस त
नि त्यो अन्डा राख्ने मगाएको, अन्डा राख्ने यो कति राम्रो आएछ,
त्यसमा अन्डा राख्ने। खै त्यो राम्रो त राम्रो रहेछ है।
कति राम्रो नि। यो सस्तो पनि होइन नि फेरि यिनीहरू त।
है
ऊ त्यो अन्डा राख्नुलाई क्या ब्ल्याक र योमा थियो, मलाई यही मन परेको क्या।
यही ठिक छ नि ब्ल्याक भन्दा त।
ऊ त्यो अन्डा चाहिँ कहाँ कहाँले राख्छौ त, अब यहाँनिर राखे नि हुन्छ क्या। अब त्यो फ्रिजमा राख्दा राख्दा है।
त्यो पनि ठिकै हो।
यो
यो चाहिँ के रहेछ?
के रहेछ क्या यो? म त अब यस्तो भयो क्या, अब गरिन्छ के के अनि बिर्सिजान्छु नि त है।
अँ फेरि यिनीहरूले कुनै कुनै सामान त अब ढिलो पनि लिएर आउँछ नि त, त्यो भएर पनि बिर्सी गइन्छ कि बिस्तारै बिस्तारै।
त्यही भएर के रहेछ यो त? ए यो त ऊ पो रहेछ, डेलीहरूको भाइ बहिनीको लुगा राख्ने
ए रामा मामा मामा हेर न, जोड्नु न कस्तो
चाहिँ के रहेछ। नखोलौँ ल यो, अब कसरी जोड्नु यो? अर्को भिडियो बनाउनुपर्छ यसको, यो लामो हुन्छ यो जोडेको।
राम राम। ल है डेली हबको बेबीलाई पनि आइसक्यो, सानो बच्चालाई।
सानो सानो क्या त्यो उको,
अँ ओके,
तर सानै पो छ कि क्या हो,
सानो सानै हुन्छ, एक दुईवटा जोड त राख्ने हो, धेरै राख्ने नै होइन त्यसमा त। मलाई पनि यो चाहिँ साह्रो मन पऱ्यो कि यो बक्स चाहिँ, तर डेकोरेसनको लागि चाहिँ मन पऱ्यो कि मलाई साँच्ची ममा।
कुन, तर सानो चाहिँ भएछ नि।
के हो अर्को फेरि? ए भगवान्,
यस्तो त एमएनएसमा त 10 पाउन्ड पो रहेछ।
आम्मा एउटाको
अँ कति महँगो। अब हेर न कस्तो क्युटी कि,
त्यो त अस्तिको लागि जोडी भएछ त यो त।
कति क्युटी। यो त नखिच न, तिम्रोमा गर्नुपर्छ क्या यिनीहरू चाहिँ,
आया
तिम्रोमा योहरू चाहिँ नखिच्ने भनेर क्या।
ए माम छोप्ने कस्तो खालको हो र यो? युज एन्ड थ्रो त होइन, युज एन्ड थ्रो त होइन, रियुजवाला होला।
मधेस ऊ क्या छाता जस्तो क्या ऊ मधेसको लागि कति दुःख दिन्छ नि त त्यहाँ।
ए यसरी झ्याप्पै छोप्नलाई? अँ नेटको।
के भन्छ, छोपेर राख्दा पनि खाना चुइन्छ होइन।
अब त्यो चाहिँ
यो भएपछि त हावा पनि छिर्यो, फोहोर पनि लागेन नि त।
जरुरी क्या यो
अब छाता पो
छातै त हुँदो रहेछ त यो त। यी तर कसरी खोल्ने? यी यसरी रहेछ।
त्यहाँ तल कटक्क गर्ने होला है।
ए अँ होला, यो के गर्ने होला यो? ए यता तान्ने रहेछ मोरी, के को तल खोजिरहेको छ यस्तो रहेछ। यी यतिले त पात ढाक्यो नि त नि,
ढाक्यो होइन, यहाँ पनि काम लाग्छ यो त।
योभन्दा ठुलो त के लगाइरहने?
यो किन चाहियो योभन्दा ठुलो त?
ए आइडिया पनि कसरी नि, ए भगवान्। अब यो कसरी तल लानु फेरि?
तान्ने होला नि त्यो तान्ने होला नि अब।
ला लानु त लग्यो। आऊ
यहाँ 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 हेर्नु यहाँ।
हाँसेको के गर्नु अब यो?
अब यति के हो, पानी बाहिर हिउँ पर्दैछ, एकचोटि ल ओढेर जाउँ
साँच्चैमा त के गर्नु यो अब? तर यसरी एक वन्स भएपछि उयो त्यो हो कि क्या हो?
होला।
यो चाहिँ मैले जानिनँ है अब साथीहरू। ए यस्तो रहेछ,
अब तपाईँले बिगार्ने चाहिँ होला है
कसरी हो त अब?
त्यो, नतान्नु न।
मैले त गर्नै आएन है लु, म त
लु भयो, छोडिदिनु छोडिदिनु, केही होला अर्को प्रोसेस होला, छोडिदिनु अब बिग्रिनुभन्दा। चिटिक भइगयो नि त्यो त नि।
कस्तो खालको क्या जानिनँ म त यो त। यो चाहिँ यति पनि भन्नुहुन्छ अब भेनाले आएर चाहिँ सिकाउनुहुन्छ भनेर होइन
त्यसलाई त्यहाँ किटिक गरेर थिच्नु त तल हो, त्यहाँनिर त्यहाँ थिच्नु त, थिच्यो भने चाहिँ भएर होइन, हुँदैन हुँदैन रे।
यसरी यसरी रहेछ।
त्यो त थिच्दाखेरि चाहिँ थिच्ने चाहिँ रहेछ नि त नि।
दिमाग लगाउनु दिमाग, तेरो थिएको दिमाग। यो त एकदम राम्रो नि है।
राम्रो रहेछ त्यो त।
ए यो आएछ एउटा। ए हेर्दाको भारी मात्रै पाएछ हौ।
के रहेछ फेरि यो त, माया नै माया छ भन्ने छ त फेरि यो पनि।
के हो यो फेरि? केही बुझिनँ है मैले यिनीहरू चाहिँ। यो फ्यान मगाएको क्या,
अँ, चाइनिजवाला।
ऊ त्यहाँ थिच्नुलाई क्या। छाता पनि पुरानो स्टाइल है। यसको यस्तो दिमाग कसको होला?
तर कस्तो यो मजाको हुन्छ है गर्मीमा त। नेपाल लैजानु है, तपाईँलाई काम लाग्छ यो। नत्र त दिदी त हत्ते हुन्छ, हप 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 भएर।
टाँसिँदो पो रहेछ। ए यस्तो गरेर है।
टिङ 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 टिङ। दामी दामी। यो चाहिँ के नि फेरि यो चाहिँ? अँ, रब हो यो पनि। खोल्नु राम, यिनीहरूले त हावा चप्काएर ल्याएको रहेछ नि त।
अनि यस्तै छिटो हुन्थ्यो होला। अब त यति रहेछ सामान। मैले यही चाहिँ किन आएन होला भन्दै थिएँ त आएछ। माया छोटो खालको,
यो सानो हुनुहुँदो रहेछ क्या हो? ए
लामै परेछ के छोटो भन्नु।
होइन हो,
नेपालतिर लामोलाई त छोटै ठिकै है, लामो भन्दा पनि क्या हिस्सी हुन्छ लामो।
अँ
ए
छोटो त फेरि यो त छोटो
ठिक्कको छ
हो।
हुडीवाला क्या, के छोटो भन्नु यतिको पनि
यसमा त छोटो त अलि उ नै है।
राम्रै छ त। कलर त मिठो रहेछ नि
तर अस्ति अस्तिभन्दा अलिक ऊ चाहिँ ऊ नै है, छोटो चाहिँ अलिक छोटो नै अलिकति
छोटो। तर नेपालमा चाहिँ मलाई यस्तै ठिक लाग्छ हौ, किनभने मुनिसम्मको त सकिँदैन त।
हो। होइन नि, यहाँ पनि, यहाँ जिउमा पनि के अलिकति
सानो मेरो लुगासँग नमिलेको होला नि यो। कपाल खुइला खुला
कपाल खुइल्याउने भन्दै हुनुहुन्छ है। अब नेपालमा हजामकोमा गएर जरा भिराएर आउनुहुन्छ होला।
कस्तो दिमाग। यसमा चाहिँ यत्रो यत्रो खतराङ खुत्रुङको सामान आएछ क्या,
होइन, सानै नै दिदी
कस्तो सानो सानो भन्छ हौ।
होइन, ऊ त्यो ऱ्याप भएन के राम्रोसँग, ऊ बिचमा हेर्नु न त्यहाँ आ पऱ्यो के, पुगेन के जिउलाई, अलि झपक्क बन्द भए पो। अघि नमिलेर हो कि, ठिकै छ, फाइन।
तल तल सिमसारैमा। तर कलर चाहिँ राम्रो देखेको नि
ल दामी। डाकमा माया नै माया छ तिम्रो नाउँमा
हो। कस्तो मनपर्ने कलर चाहिँ रहेछ क्या, कस्तो मजाको कलर चाहिँ नि। त्यो भिडियोमा भन्दा पनि यहाँ नेचुरल चाहिँ राम्रो देखिरहेछ क्या, कस्तो राम्रो।
है। अरू के सुहाउँदैन, खुब जान्ने सुहाउँदैन, चटक्क दियो।
अब लुगा आएको यो,
अब त्यो त अब यहाँ पट्याउँदाखेरि त कहाँ आइरन लगाएको हुन्छ र।
तर यो बाउलाहरू चाहिँ यस्तो भएको चाहिँ किन्नुपर्छ क्या हामीले, किनभने बाउलाहरू ऊ हुँदैन नि त। त्यही भएर मैले अस्तिको त्यो पान बेच्ने खालको सुट पनि यति यतिको छ नि त, त्यो त्यस्तो
त्यो चाहिँ नसुहाउने, त्यो चाहिँ हुँदैन।
होइन, त्यो बाउला भएको राम्रो हो, त्यो चाहिँ ठुलो भएर चाहिँ नसुहाएको। हेर न, म नेपाल गएर त्यसलाई मिलाएर लगाउँदाखेरि कस्तो देख्छ।
ओके छ त, सुहाए है यसले चाहिँ, लु दामी देख्छ।
तर मलाई सेतोले चाहिँ सुहाउँदैन, तर रहर गरेर
कस्तो सुहाउँदैन भन्नुहुन्छ कि। स्यान्डी लायो अनि एउटा घडी,
मरे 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 अफ।
राम्रो त राम्रो देख्यो, तर रियलमा चाहिँ अलिक गाढा यो चाहिँ यहाँ क्यामेरामा
रियलमा राम्रो छ क्या यो।
चाहिँ अलिकति फिक्का भयो, तर it is beautiful, राम्रो छ यो चाहिँ। मिठो पो आएछ
यो चाहिँ ऊ होला जस्तो लाग्यो मलाई, ट्रे होला जस्तो लाग्यो।
हो र।
हो,
हेर्नु हेर्नु बिस्तारै, त्यो त फेरि भक्लक्कै जाला नि।
उयो चाहिँ राम्रो लाग्यो मलाई।
के चाहिँ नि
ए यो क्या, यो कसरी जोड्ने होला है यो
ए
केकहरू राख्ने प्लास्टिकको पो रहेछ यो त नि। तर राम्रो, प्लास्टिकै ठिक हौ सेरामिकको भन्दा त।
अन्त त्यो त ठ्वाङ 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 हुन्छ।
हेर्दाखेरि कति राम्रो देखिरहेछ। अब यताबाट रहेछ,
लु अब जसो तसो दुःख गरेर माथिको चाहिँ मिलाउनु भयो, तलको चाहिँ अलि सक्नु भएन रे भन्नुहुन्छ।
यस्तो ग्रिपै लाउन सकिन्न।
ए
राम्रो नि, कस्तो राम्रो देखेको है राम्रो।
कसिएन है राम्रोसँग त राम्रो चाहिँ राम्रो देखियो साँच्ची नै, ब्युटी।
काठमाडौँको नौ तल्ले धरारा पाए हुन्थ्यो मायाको सारा।
धरर कडा
पुइ पुइ
कडा। अरू कुछ है अन्दर?
कुछ नहीं है।
त्यो पनि नाइट ड्रेसै हुनुहुन्छ होला फेरि।
यी सल मगाएको त यत्रो लोरी पो आएछ।
त्यो त अस्ति नै एकचोटि मगाएको जस्तै रहेछ नि यो चाहिँ, अस्ति नै एकचोटि एउटा मगाउनु भएको थियो नि, थाहा छ?
के
सल त्यस्तै रहेछ यो चाहिँ।
त्यस्तो सल होइन नि यो त, टेबलमा राख्ने सल चाहिँ हो त।
ए हो र, अब यसलाई पनि ओछ्याइहाल्नुपर्छ जस्तो छ। तर यहाँ भएको अहिले कस्तो राम्रो छ हाम्रो।
यस्तो यो नेपालको बटारे जस्तो नि, त्यहाँ राख्ने होइन हौ यो, यस्तो फोटोसुटहरू गर्दाखेरि टेबलमा राख्ने क्या।
यो हाम्रो कस्तो मजाको छ। ओके छ।
यस्तो कपडाको पो हुँदो रहेछ। यसरी यसरी गर्छ क्या टेबलमा, यसरी फिजाएर राख्छ क्या फोटोसुटहरू गर्दा।
बटारे नै रहेछ नि हेर्दैखेरि। ल ठिक छ।
हेर्नुहोस् त, त्यस्तो कपडा तर चाहिँ सस्तो हो, राम्रै आएछ यो पनि।
Yes, I got it. किन गन्धन हौ बिचरा, रुनु न हाँस्नु बनायो क्या हो।
हेर न कत्रो बास्केट आएको, यो सबभन्दा ठुलो चाहिँ मगाएको यस्तो हो। यो फसाउँदो रहेछ है कुनै कुनै ठाउँ त चाहिँ
अब त्यो कसरी राख्नु त्यसै,
अनएक्सपेक्टेड क्या यो, कत्रो यत्रो अब यस्तो फुल राख्नु भनेर मगाएको, अब यत्रो बास्केट आएछ अनि थुक्क।
के फुलै काटिदिने हो डाँठ, फेरि राम्रो देखिन्न होला है।
त्यो दिमाग खराब भयो नि त यार, दिमाग खराब भयो यार,
बर्बाद भयो त।
त्यो दिमाग खराब,
सानो पनि छैन फेरि, सबै उस्तै उस्तै छ।
दिमाग खराब बनाइदियो यार।
त्यो त ठुलो पनि छ र राम्रो देखिने भयो नि त्यो बकेट नै। यो त
अनि योभन्दा ठुलो चाहिँ भनेर यो त यत्रो छँदैछ भनेर झन् ठुलो चाहिँ मगाएको क्या मैले। यो के आएको यो
Cooker, rice cooker, rice cooker, rice cooker कत्रो थियो है?
त्यस्तै जस्तो पो भयो त यार है।
राइस कुकर 3 रुपियाँमा
यत्रो अरे क्या 3 रुपियाँमा कत्रो राइस कुकर राम राम भात पाक्ने भयो मजाले भनेर त्यो उसले मगाउनु भएको अरे एकजनाले। भरे त यत्रो हातमा गुडियाको राइस कुकर पो रहेछ अरे। त्यो पनि कहाँ भन न, टेमोमा। टेमोमा त्यसरी मगाउनु भएको अरे, त्यस्तो आयो अरे भने जस्तै मेरो पनि कस्तो।
भने जस्तै हाम्रो पनि यत्रो बकेट होला भनेर मगाउनु भएको रे के।
यो चाहिँ झन् अब अलिक सानो भयो भनेर खासमा मैले यो ठुलो मगाएको त। हेर्नु त साथीहरू, यो के आएको यो, म त
फुलै फुलको बगैँचामा मेरी माया।
माया यस्तो भनेको क्या मैले चाहिँ यो नि, यो मात्रै लाउने भनेको क्या यहाँ चाहिँ, यो मात्रै क्या।
राम्रो देखियो। एउटा मात्रै लाउनु हुने, त्यो मात्रै मिक्स गरेर त राम्रो त हुन्छ।
अनि यो फुलहरू चाहिँ यहाँ लगाउने भनेर यो छिटो लगाउने भनेर मगाएको त अब लगाइहाल्यो नि।
बर्बाद हुने भयो। त्यसको साइजको बनायो भने फेरि त्यो फुल त पुरै आधीभन्दा पनि धेरै काट्नुपर्छ, काटेको फेरि नराम्रो देखिएला नि।
नराम्रो हुन्छ, अब अर्को मगाउँछु नि म फेरि, त्यसका बाजेको खपरलाई
अर्को मगाइहाल्नुपर्छ जस्तो छ। त्यसो भए तिनीहरूलाई यसमै अटाउनु पर्छ होला दिदी।
यसमा।
यसमा चाहिँ यो मात्रै राम्रो देख्छ नि त साथीहरू, हेर्नु त राम्रो देख्यो।
अट्छ होला। कस्तो मजाको देखेको नि यो त।
यो चाहिँ अब छुट्टै लाउने हो। खासमा यो टुलिपहरू अनि यो फुल लगाउने भनेर चाहिँ मैले मगाएको यो बास्केट चाहिँ होइन।
एकछिन लाई हेर्नु सबै कसो छ
अनि कसरी लाउनु अनि यहाँ यताबाट छिरायो त हो नि,
त्यो। ए अँ है ल है, हो त्यसरी झुन्ड्याएर।
बर्बाद भयो यो त, अनएक्सपेक्टेड क्या नि। अनि मलाई चाहिँ यो एकदम मन पर्यो होइन। यस्तो क्या हेर्दाखेरि कस्तो राम्रो सेरामिकको जस्तो देख्ने, सेरामिकको त छ क्या मेरो, अनि त्यही भएर अनि म चाहिँ यो प्लास्टिकको भनेर यो यसरी मगाएको क्या, यस्तो मन परेर मगाएको।
राम्रो रहेछ, राम्रो छ।
राम्रो पनि रहेछ, एकदम मन पनि पर्यो, राम्रो पनि क्या यो होइन, दाम अनुसारको राम्रो। अमुनाले महँगो त के मगाउँथ्यो, त्यही सस्तो मस्तो हो। तर यो बास्केट चाहिँ महँगै हो, तर भने यसले चाहिँ मेरो दिमाग खायो। अब यो के चाहिँ राख्नु त यहाँ, टुथब्रसहरू राख्नु पनि अट्दैन होइन, के चाहिँ राख्नु त नि यहाँ, म त मर्छु कि क्या हो।
के नअट्ने हो अब दुईटा इस्कुस राख्ने हो, बोक्ने हो, कुद्ने हो।
साँच्चै सही त सही भन्छ क्या यो केटीले,
इस्कुस त अट्छ है।
लगाइदिन्छु र फेरि। यो फुल चाहिँ राम्रो थियो नि, राम्रो त नि यहाँ राख्नुलाई, कस्तो उनै भएन क्या। अब यसरी लडाएर राखिराख्ने हो
लडाएर त अझ
अब यस्तो गर्नुपर्ने भयो, अब के गर्ने होइन। ए
त्यो फुल त अनि फेरि लडिरहन्छ नि,
फसायो यसले चाहिँ यसपल्ट चाहिँ नि,
फसायो।
यस्तो राख्नु मन लागिरहेको थियो यसरी।
त्यो टुलिप पनि हेर्नु न, तिनवटा मात्रै गनेर पठाएछ है, कस्तो झुप्पे नि, झुप्पे मगाउनु भएको होला क्यारे के।
कस्तो खालको तिनवटा मात्रै बन्च मगाएको यस्तो आएछ क्या, बन्च मगाउनु पनि यस्तो आएछ।
त्यसलाई चाहिँ बिचमा ठस्स पारिदिनु। ए ल गजब देखिहाल्यो।
छस्स पारेर ल। फुलकुमारीलाई फुलै फुलको बगैँचामा भन्दै आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? नबनाऊ भन्दा भन्दै पनि बनाइहाल्यो, हेरेर साथ दिनुभयो, यसको लागि thank you so much भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। Tata, bye bye.